एकातिर रुद्राक्ष त एकातिर चन्दन, ए हजुरले नै दिनुभयो पिरतीको बन्धन, पिरतीको बन्धन।
यो मन त्यो मन सबैको मन मिलेर एकदम धार्मिक मन मिलोस्, धार्मिक मन बनोस् भन्न चाहन्छु। एकचोटि जय शम्भो।
चाँदी चढौँ कि शिव सुनै चढौँ कि, चाँदी चढौँ कि शिव सुनै चढौँ कि, ए दाहिने शङ्ख फुकेर धुनै चढौँ कि शिव धुनै चढौँ कि।
वास्तवमा एउटा युगले जन्माएको युगान्तकारी लोक सम्राट हुनुहुन्छ। एकपटक राजु दाईलाई जोरदार ताली सम्मान छ। दाँतै झर्दा समेत पनि गाए रहेर खान पुगोस् दाई, भगवानसँग खुब प्रार्थना छ। जोरदार ताली बजाइदिनु होला।
एकातिर रुद्राक्ष त एकातिर चन्दन, ए हजुरले नै दिनुभयो पिरतीको बन्धन, पिरतीको बन्धन। एउटा कुरा काली बाबा सन्तान थरी थरी, ओ जसको मनमा हरि छैन उसकै मन परी, उसकै मन परी। चाँदी चढौँ कि तिमीलाई सुनै चढौँ कि, चाँदी चढौँ कि तिमीलाई सुनै चढौँ कि, ए दाहिने शङ्ख फुकेर धुनै चढौँ कि शिव धुनै चढौँ कि, दाहिने शङ्ख फुकेर धुनै चढौँ कि तिमीलाई धुनै चढौँ कि, चाँदी चढौँ कि तिमीलाई सुनै चढौँ कि, ओ दाहिने शङ्ख फुकेर धुनै चढौँ कि तिमीलाई धुनै चढौँ कि।
धन्यवाद। सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु। फेरि पनि मूल आयोजक समिति र विशेष गरी यहाँ पाल्नुहुने सम्पूर्ण मेरो सादर अनुरोध छ, यो मन त्यो मन सबैको मन मिलेर एकदम धार्मिक मन मिलोस्, धार्मिक मन बनोस् भन्न चाहन्छु। एकचोटि जय शम्भो, जय शम्भो। अलिकति आवाज कम भयो, जय शम्भो। धन्यवाद। यही मेसोमा चेलीबेटीहरूलाई हिन्दू नारीहरूको महान चाड तीजको पनि अग्रिम शुभकामना भन्दै बिदा हुन्छु। सबैको कल्याण होस्। जय भोलेनाथ, जय शम्भो।
धेरै धेरै सम्मान छ। लोकप्रिय गायक, साँच्चीकै एउटा युगले जन्माएको हाम्रो रत्न हो राजु परियार। वास्तवमा भन्ने हो भने गीत सङ्गीतलाई दूर दराजसम्म पुर्याउने यो देशको गौरव गरिमा र यो देशको कोहिनुर हिरा हो राजु परियार। एकपटक जोरदार ताली बजाइदिनु होला। वास्तवमा एउटा युगले जन्माएको युगान्तकारी लोक सम्राट हुनुहुन्छ। एकपटक राजु दाईलाई जोरदार ताली सम्मान छ। अझै यो गायक कला, अझै दाईको स्वर साँच्चीकै भन्ने हो भने त्यस्तो त नहोस्, बुढेसकाल लाएपछि हुन्छ होइन दाई? किनकि दुई पटक दाँत फुत्किन्छ, एकपटक बच्चामा एकपटक बुढेसकालमा। दाँतै झर्दा समेत पनि गाए रहेर खान पुगोस् दाई, भगवानसँग खुब प्रार्थना छ। जोरदार ताली बजाइदिनु होला।
राजु मेरो असाध्यै प्रिय मित्र पनि, नजिकको सम्बन्धको व्यक्ति पनि, हाम्रो बेला बेला कुराकानी हुन्छ। उहाँ पनि भर्खर अमेरिकाबाट आउनु भएको, म पनि भर्खरै अमेरिकाबाट आएको, हिजो मात्रै कुराकानी भएको थियो। ल एकपटक राजु परियार मिल्छ भने आनन्द कार्कीलाई पनि, उहाँहरू दुवैलाई हाम्रो भजनमा नाच्दिनका लागि अनुरोध गर्छु म, र समन्वय गर्ने जिम्मा राधिका हमालको। जय राम। ए सरे हावा चल्यो वृन्दावनैमा,
सरर हावा चल्यो वृन्दावनैमा,
ए हरे रे कृष्णजी आउन मनैमा।
सरर हावा चल्यो वृन्दावनैमा, हरर कृष्णजी आउन मनैमा।
ल अब प्रवचन त्यहाँनिर बसौँ न। के भयो, के भयो रे? भोक लाग्यो रे? अनि भोक लाग्यो, व्रत बस्ने दिन पनि भोक लाग्छ। ल सबैजना बसौँ। जय राम। श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वामीले भगवान श्रीहरि परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभएको छ। मैले अघि भागवत धर्मको व्याख्या गरेको थिएँ। भागवत धर्म भनेको अरू केही नभएर आफूलाई चिन्नु, भागवत धर्म भनेको संसार चिन्नु नि परमात्मा चिन्नु। भागवत धर्म चाहिँ परमात्मा भन्दा आफूलाई भिन्न नसोच्ने, खाँदा पनि, हिँड्दा पनि, बोल्दा पनि, चल्दा पनि, जे कर्म गर्दा पनि भगवान परमात्मामा आफू समाहित हुने त्यो प्रक्रियाको नाम हो भागवत धर्म। न यस्यै जन्म कर्माभ्याम न व्रणा श्रम जातिभिः सज्जतस्मिन् ब्रह्मावो दिय वै सहरे प्रियम। महाराज परीक्षितलाई सुखदेव से भन्नुहुन्छ, भागवत धर्म भनेको कुनै मनुष्य निर्मित जातले, वर्गले, भूगोलले, क्षेत्रले प्रभाव पार्ने होइन। सबै ईश्वरमय छन्, ईश्वरभन्दा भिन्न केही छैन। हो त्यो ईश्वरभन्दा भिन्न संसारमा केही छैन भन्ने जानेर कर्म गर्नु नै भागवत धर्म भनेको त्यही। यहाँनिर विज्ञान पढ्नेहरूलाई मेरो अनुरोध छ, यो चिजलाई टुक्र्याउँदै जानुहोस्, त्यसलाई परमाणु भन्ने चलाइन्छ। परमाणुमा इलेक्ट्रोन भन्ने एउटा चिज रहन्छ, त्यो इलेक्ट्रोन आफ्नो सर्कलमा घुम्छ। इलेक्ट्रोनको दुईटा नेचर हुन्छ, दुईटा स्वभाव हुन्छ, एउटा पदार्थ वस्तु, अर्को वेभ भनेको तरङ्ग। त्यो तरङ्गको स्रोत वैज्ञानिकहरूले ऊर्जा भने, त्यो ऊर्जाको स्रोत के हो त भन्दा त्यो चाहिँ चेतना भने, त्यसलाई गड पार्टिकल भन्ने गर्छन्। त्यही भएर विज्ञानले पनि गड भनेको ईश्वरलाई मानेको छ। हाम्रो दर्शनले सबै ईश्वरमय छ भन्ने कुरा आज आएर विज्ञानले प्रमाणित गरेको छ। हरेक पदार्थमा ऊर्जा छ, ऊर्जामा चेतना छ, चेतना भन्न भिन्न संसारमा केही छैन। हो त्यति कुरा जान्नु नै भागवत धर्म हो। यो सबै ईश्वरमय छ भन्ने भावले अगाडि बढ्नु, प्रभुको प्रेममा समाहित हुनु, भगवत भक्तिले जागृत हुनु, भागवत धर्म भनेको यही हो। हरि राम हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झे मनमा। परब्रह्मको बोध माया संसारमा नगर्ने भने होइन, यसलाई बुझेर कर्कालाको पानी जस्तो बन्ने के, कर्कालामा पानी बस्छ तर पानीले छुँदैन कर्कालालाई। हरि राम छिनाइदो मायाको डोरी लौन प्रभु बचाइदेऊ हे हरि। जय बोलो श्री हरि भगवानको।
जय हो।
हाम्रो बिचमा चर्चित अभिनेत्री लोकप्रिय नायिका सञ्चिता लुइटेलजी पाल्नु भएको छ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। अन्य व्यक्तित्वहरू पनि आएको जानकारी छ, सबैको नाम मलाई आउँदैन। रचना गौतम पनि आउनु भएको छ, जय होस्। उहाँ पनि अभिनेत्री हो, जय होस्। सबैजना बसौँ आनन्दले, एकछिन बसौँ। अब यो मायालाई जित्ने बाटो के हो? स्केल भूपालीमा महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान दिँदै भन्नुहुन्छ, यो संसारको पर्दा अज्ञानता रूपी पर्दा हटाउने को नि भनेर सोध्नुभएको थियो। यो संसारको अज्ञानता रूपी पर्दा हटाउने भनेको गुरु हो भन्नु। गुरु भने के हो? ध्यान दिएर सुन्नुहोस्, प्रवचनको टाइममा प्रवचनमा है त। गुरु भने के? ध्यान दिएर सुन्नु, बसौँ सबैजना। गुरु भने आकृति हो कि, गुरु भनेको पहेँलो लुगा हो कि, चन्दन निधार हो कि, धोती मात्र लगाउने हो कि, या देश विदेश गर्ने हो कि, या शास्त्र अध्ययन गर्ने मात्रै, पुराण वाचन मात्रै गर्ने हो कि? गुरु भने के? ध्यान दिएर सुनेको छैन, यो गम्भीर कुरा छ। श्रीमद् भागवत एकादश स्कन्धको चौथो अध्यायले, तेस्रो अध्यायले बताएको छ गुरुको महिमा। महाराज जनमेजयलाई वेदव्यासले तत्र भागवतान धर्मान शिक्षित गुरुवात्मैतव। श्रीमद् भागवतमा सबैभन्दा ठुलो कुरो भनेको चाहिँ अज्ञानता रूपी अन्धकार हटाएर ज्ञान रूपी प्रदीप प्रकाश सरिकन अँध्यारोबाट उज्यालोतर्फ जीवनलाई परिलक्षित गर्ने काम नै गुरु। गुरु भनेको आकृति होइन, गुरु भनेको अनुहार होइन, गुरु भनेको पहिरन होइन, गुरु भनेको चन्दन लगाएको निधार मात्र या जटाजुट भिरेको मात्र होइन। गुरु भनेको ज्ञान हो, गुरु भनेको विवेक हो।
गुरु भनेको प्रज्ञा जगाउने शक्ति हो, जसले तपाईलाई अन्धकार रूपी अज्ञानताबाट ज्ञान रूपी प्रदीप प्रकाश छरिकन उज्यालोतर्फ परिलक्षित गर्छ। जीवन के हो, जगत के हो, परमात्मा के हो भन्ने बुझाउँछ। त्यो नै गुरु। परमात्मा चिनाउने मात्र गुरु होइन, संसार चिनाउने पनि गुरु। संसार चिनाउने, परमात्मा चिनाउने मात्र होइन, आफूलाई चिनाउने पनि गुरु। सबभन्दा ठुलो भ्रम व्यक्तिले आफूलाई नचिनिकन भइरहेछ। छोरा चिन्यो, परिवार चिन्यो, बन्धुवर्ग आदि चिन्यो, पार्टी चिन्यो, संस्था चिन्यो, देश देशाटन गरेको छ, तीर्थाटन गरेको छ, संसार चिनेको छ, तर व्यक्तिले आफूले आफूलाई चिनेको छैन। मैले बार बार यहाँहरू समक्ष भन्ने गर्छु, सज्जनहरू, दिनको आधी घन्टा समय हजुरले हजुरका लागि छुट्याउनु पर्यो। हजुरको गुरु हजुर नै हो, हजुरको मुक्तिदाता हजुर नै हो। मेरो तीन भाइ छोरा छन्, मेरो क्रियाकर्म गर्छन्, म मुक्त हुन्छु भन्ने कल्पना पनि नगर्नुहोस्। तपाईँको मुक्तिदाता भनेको तपाईँ स्वयं हो, तपाईँको गुरु भनेको तपाईँ स्वयं हो। तपाईँ जस्तो यो धरतीमा लाखौँ वर्ष अगाडि पनि थिएन, अरबौँ वर्ष पछाडि पनि अब कोही हुँदैन। अहिले क्युआर कोड छ नि, क्युआर कोडले चाहिँ त्यो थोप्ला थोप्ला भएको क्युआर कोडले केही चिज स्क्यान गर्यो भने केही चिज जानिन्छ नि, बुझिन्छ नि। तपाईँहरू कसैको घरमा जानुभयो भने वाइफाई चाहियो भने क्युआर कोड दिएन भन्नुहुन्छ, भन्छौँ हामी। यो जस्तै क्युआर कोड जस्तै हाम्रो जीवनमा हरेक व्यक्तिको क्युआर कोड छ, त्यसलाई जेनेटिक कोड भन्ने चलन छ। त्यो जेनेटिक कोड एउटासँग अर्को व्यक्तिको मिल्दैन, ध्यान दिएर सुन्नु होला। एउटा व्यक्तिको जेनेटिक कोड अर्को व्यक्तिसँग मिल्दैन, वैज्ञानिकहरूलाई सोध्नु होला। त्यसै गरिकन तपाईँको जेनेटिक कोड तपाईँको छोरासँग पनि मिल्दैन, छोरीसँग पनि मिल्दैन, श्रीमती श्रीमानसँग मिल्दैन। तपाईँ फरक काम गर्न आउनुभएको एक्लै हुनुहुन्छ। तपाईँ युनिक हो। You are the one piece of the universe. तपाईँ ब्रह्माण्डको एकमात्र पिस हुनुहुन्छ। तपाईँ जस्तो हिजो कोही पनि थिएन, भोलि कोही पनि हुनेछ। त्यही भएर तपाईँ फरक काम गर्न आउनुभएको, तपाईँ फरक कर्म गर्न आउनुभएको, तपाईँ अर्को जस्तो किन हुने? तपाईँ फलानु गायक जस्तो किन हुने? तपाईँ फलानु उद्योगपति जस्तो किन हुने? तपाईँ फलानु नायक नायिका जस्तो किन हुने? तपाईँ फलानु कलाकार जस्तो किन हुने? तपाईँ फलानु पण्डित जस्तो किन हुने? तपाईँ फलानु गुरु जस्तो किन हुने? एउटा ट्रेन्ड छ नि, फलानु जस्तो बन्ने होइन। हाम्रो पाण्डित्यी विधामा नारायण पोखरेल जस्तो बन्ने भन्ने छ के स्वामीजी? तपाईँ नारायण पोखरेल जस्तो बनेर कहिले नारायण पोखरेल हुनुहुन्न। तपाईँ तपाईँ जस्तो बन्नुहोस्। तपाईँ दीनबन्धु पोखरेल बन्ने होइन, तपाईँ तपाईँ जस्तो बन्नुहोस्। तपाईँ जुन दिन तपाईँ बन्नुहुन्छ त्यो दिन तपाईँको परिचय खुल्छ अनि त्यो दिन तपाईँ ईश्वरीय बन्नुहुन्छ। त्यही भएर आफूले आफूलाई चिन्ने हो, आफूले आफूलाई जान्ने हो, आफ्नो परिचय खुलाउने हो। त्यही भएर तपाईँ बुद्ध हो, तपाईँ राम हो, तपाईँ शिव हो, तपाईँ कृष्ण हो। हामीले त मार्ग प्रशस्त गर्ने मात्रै हो, यो बाटो हिँड्नुहोस् भन्ने मात्रै हो गुरुले, तर हिँड्ने नहिँड्ने तपाईँको जिम्मा हो। त्यसैले तपाईँको मुक्तिदाता स्वयं तपाईँ हो। त्यही भएर म भन्ने गर्छु, गुरु जानेर भन्नुहोस्। गो भन्ने अन्धकार, रु भन्ने प्रकाश। अन्धकार रूपी अज्ञानतालाई हटाएर ज्ञान रूपी प्रदीप प्रकाशको माध्यमबाट जीवनलाई ज्ञानको मार्गमा परिलक्षित गर्ने काम गर्ने गुरु भनेको त्यो। त्यही भएर गुरु भनेको ज्ञान हो, गुरु भनेको ज्योति हो, गुरु भनेको प्रदीप्तता हो, गुरु भनेको दीपक हो, गुरु भनेको उज्यालो हो। तपाईँको गुरु तपाईँ स्वयं हुनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्। आत्मवत् सर्वभूतेषु आत्मैव केवलम सर्वे। आफूलाई जान्ने काम गर्नुहोस्। आफूलाई जान्नु नै अध्यात्म हो। संसार डुलेर आध्यात्मिक बनिन्न, चार धाम गएर आध्यात्मिक बनिन्न। आध्यात्मिक बन्नका लागि आफूलाई चिन्नुपर्छ, आफूलाई जान्नुपर्छ, आफूतिर फर्कनुपर्छ। आफूतिर फर्कने प्रक्रिया त्यो नै अध्यात्म हो। हरिराम गुरु भन्ने जानेर मन फरक पर्ला ईश्वरको विधान। जीवनको बोध गर्नु, सबैतिर आफूलाई बुझ्नु, सबैतिर ईश्वर छ भन्ने बोध गर्नु, यो नै अध्यात्म हो, यो नै ज्ञान हो। ज्ञान भनेको के हो त भन्दा आफूलाई चिन्नु। फेरि पनि भन्छु, आफूलाई चिन्नु, संसार चिन्नु अनि परमात्मालाई चिन्नु। ज्ञानको परम लक्ष्य के हो नि भनिकन राजा परीक्षितले सुन्नुभएको थियो। ज्ञानको परम लक्ष्य भनेको वैराग्य हो। वैराग्य भने के भन्दा वैराग्य भनेको रागबाट उठ्नु हो। राग भनेको द्वेषबाट उठ्नु, घमण्डबाट उठ्नु, ईर्ष्याबाट उठ्नु, नराम्रो भावनाबाट उठ्नु, द्वेषबाट उठ्नु, कल्मष भावनाबाट उठ्नु, कुण्ठाबाट उठ्नु, त्यही हो विराग। जब व्यक्ति विरागी हुन्छ अनि व्यक्ति वैकुण्ठाधिपति हुन्छ। वैकुण्ठ भने के भन्दा वैकुण्ठ भनेको जहाँ कुण्ठा हुँदैन त्यो नै वैकुण्ठ, जहाँ आनन्दको अवस्था हुन्छ त्यही वैकुण्ठ। कुण्ठा भनेको रोग, कुण्ठा भनेको राग, कुण्ठा भनेको ईर्ष्या, कुण्ठा भनेको घमण्ड, कुण्ठा भनेको नराम्रो भावना, अरूको कुभलो, त्यो कुण्ठा, त्यो कुभलो नचिताउनु वैकुण्ठ भने त्यही हो। त्यसैले जीवनको बोध गर्नका लागि जीवनलाई वैकुण्ठ तुल्य बनाउनु, ईश्वरको बोध गर्नका लागि जीवनलाई वैकुण्ठ तुल्य बनाउनु। ईश्वर कहाँ बस्छन् भन्दा वैकुण्ठमा। वैकुण्ठ भने कहाँ भन्दाखेरि आनन्द, आनन्दको नाम नै वैकुण्ठ। त्यही भएर तपाईँ जुन दिनमा आनन्दको मार्गमा अगाडि बढ्नुहुन्छ, आनन्दलाई बोध गर्नुहुन्छ, आनन्दलाई चिन्नुहुन्छ, त्यही दिनबाट हजुर चाहिँ ईश्वरीय हुनुहुन्छ। यसरी आनन्द भनेको के भन्दा आनन्द भने सुख पनि होइन, आनन्द भने दुःख पनि होइन। गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने नहि ज्ञानेन सदृशं पवित्रमे विद्यते सुख दुःख समे कृत्वा लाभ लाभो जया जयो। आनन्द भनेको लाभमा, हानिमा, जयमा, पराजयमा, सुखमा, दुःखमा, सबै अवस्थामा उस्तै हुन सक्ने, कहिले पनि नबदलिने, सदैव आनन्दको अवस्थितिमा रहने वैकुण्ठको आवास भनेको त्यही हो। हरिराम एकादशी तुलसी तिलको